Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा हामी जलवायु सम्बन्धी सम्मेलन कोप 29 को बारेमा जानकारी लिनेछौँ, जुन चाहिँ लोकसेवा अन्तर्गतका सबै ब्याङ्किङ क्षेत्र होस् वा लोकसेवाका शाखा अधिकृत, सुब्बा, खरिदार तथा संस्थान जहाँ सामान्य ज्ञान राखिएको छ र त्यहाँनिर करेन्ट अफेयर अनिवार्य हुन्छ र लोकसेवाले जलवायु सम्बन्धी सम्मेलन बारेमा कुनै न कुनै पेपरमा सोधि नै रहेको हुन्छ सामान्य ज्ञान अन्तर्गत करेन्ट अफेयर्समा। सो यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। हामी यस भिडियोमा कोप 29 के हो, कोप 29 सम्बन्धी प्रमुख जानकारीहरू, नेपाल प्रतिनिधि मण्डल को कहाँ पुगे, के के कुरा गरे र कोप 29 का प्रमुख छलफलका विषयहरू साथै अन्य कोप सम्मेलन बारेमा पनि जानकारी लिनेछौँ यो जलवायु सम्बन्धी कुरामा। र तपाई यदि कक्षा लिन चाहनुहुन्छ भने मङ्सिर 1 गतेदेखि सबैका नयाँ कक्षाहरू सुरु भइरहेका छन्। स्मार्ट जीकेमा सम्पर्क गरी कक्षा लिन सक्नुहुनेछ। जाउँ कोप 29 भनेको के हो भनेर। यो जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि UNFCCC का पक्ष राष्ट्रहरूको 29औं सम्मेलन हो। कोप 29 सम्बन्धी प्रमुख जानकारी लिनुभयो भने यो अजरबैजानको बाकुमा भएको थियो र 2024 नोभेम्बर 11 देखि 22 सम्म अर्थात् भोलिसम्म हुनेछ। त्यस्तै मङ्सिर 7 सम्म कार्तिक 26 गतेदेखि यो भएको हो। यसको अध्यक्षता यस वर्ष मुख्तार बाबेव, जो अजरबैजानका पारिस्थितिकी र प्राकृतिक संसाधन मन्त्री हुन्, उहाँले गर्नुभएको हो। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व हेर्नुहुन्छ भने नेपालबाट राष्ट्रपति रामचन्द्र पौडेल जानुभएको थियो। 2081 कार्तिक 27 मा उहाँले सम्बोधन गर्नुभयो। उहाँको आह्वान भने हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने रहेको थियो। त्यस्तै उहाँ नेपालबाट 2081 साल कार्तिक महिनाको 25 गते अजरबैजानका लागि प्रस्थान गर्नुभएको थियो। कोप 29 का प्रमुख छलफलका विषयहरू हेर्नुहुन्छ भने क्लाइमेट फाइनेन्स, जसलाई जलवायु वित्तीय स्रोत भनिन्छ, र कार्बन क्रेडिट जस्ता कुरामा धेरै प्रमुख रूपले छलफल गरिएको हुनाले यसलाई फाइनेन्स कोप पनि भनेर चिनिएको छ। फाइनेन्स कोप सोध्न सक्छ, फाइनेन्स कोप भनेर कुन सम्मेलनलाई चिनियो भन्दा कोप 29लाई चिनियो भन्न सक्नुहुन्छ। अब अन्य कोप बारेमा जानकारी लियौँ, जुन कोप 28 2003 मा कहाँ भयो भन्दा दुबई, संयुक्त अरब इमिरेट्समा भयो। त्यस्तै 2023 नोभेम्बर 30 देखि डिसेम्बर 12 मा भएको थियो। कोप 30 2025 मा ब्राजिलमा हुनेछ। त्यस्तै कोप 31 2026 मा अस्ट्रेलियामा हुनेछ। अब पहिलो कोप सम्मेलन बर्लिन जर्मनीमा भएको थियो 1995 मा भने नेपालको सहभागिता सन् 2011 देखि भएको हो, निरन्तर सहभागी हुँदै आएको छ नेपाल। हस्त यसका साथै यस्तै अन्य भिडियोहरूको लागि च्यानल सब्सक्राइब गर्दै तपाईले बेल आइकन थिच्नुहोला, साथै फेसबुकलाई लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। यति भन्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।